शिलागढको अन्तिम देववाणी। धेरै वर्ष पहिले हिमालको काखमा लुकेको एउटा गाउँ थियो शिलागढ। त्यो गाउँलाई चारैतिरबाट सेता हिमालले घेरिएका थिए। बीचमा निलो खोला बग्थ्यो र टाकुराको माथि पुरानो ढुङ्गाको मन्दिर उभिएको थियो। गाउँलेहरू विश्वास गर्थे त्यो मन्दिरमा कालशिलादेव बस्नुहुन्छ, जसले गाउँको रक्षा गर्छ। भनिन्छ प्राचीन समयमा जब पृथ्वी र आकाश बीचमा दूरी कम थियो, देवता र मानव बीच सिधा संवाद हुन्थ्यो। तर समयसँगै मानिसहरू स्वार्थी हुँदै गए। त्यसपछि देवताहरू मौन भए। शिलागढमा भने अझै एउटा परम्परा बाँकी थियो। हरेक वर्ष पूर्णिमाको रात गाउँका सबै मानिसहरू मन्दिरमा जम्मा भएर आफ्नो मनको पाप स्वीकार्थे र सुधारको प्रण गर्थे। गाउँका मुखिया भीमसेन बलिया र धनी थिए। उनले धेरै जमिन ओगटेका थिए। बाहिरबाट हेर्दा उनी धर्मात्मा जस्ता देखिन्थे। मन्दिरमा दान दिन्थे, पूजा गर्थे, तर भित्री मनमा लोभ बढ्दै गइरहेको थियो। त्यसै गाउँमा एक अनाथ बालक थियो आर्यन। उसको बुबा आमा पहिरोमा बितेका थिए। ऊ सानो झुपडीमा बस्थ्यो, तर मन विशाल थियो। ऊ हरेक बिहान खोला किनारमा बसेर सूर्यलाई प्रणाम गर्थ्यो र भन्थ्यो, हे देवता, मलाई धन होइन, सत्यको बाटो देखाउनु। एक वर्ष गाउँमा अनौठो घटना भयो। बर्खा रोकियो, खेत सुक्न थाले, खोला साँघुरो भयो, मानिसहरू त्रसित भए। उनीहरूले मन्दिरमा ठूलो पूजा गरे। भीमसेनले सयौं घण्टा चढाए, 100वटा बोकाको बलि दिए, तर आकाश चुपचाप रह्यो। पूर्णिमाको रात आयो। परम्परा अनुसार सबैजना मन्दिरमा भेला भए, तर यसपटक कसैले आफ्नो पाप स्वीकार गरेन। सबैले आफू निर्दोष भएको दाबी गरे। अचानक मन्दिरको कालो शिला कम्पन हुन थाल्यो। भूकम्प जस्तै हलचल भयो। आकाशमा बादल गर्जियो। शिलाबाट गहिरो आवाज आयो, जबसम्म सत्य स्वीकार हुँदैन वर्षा हुने छैन। सबै डराए। भीमसेन अघि बढे र भने, हे देवता, हामीले धेरै पूजा गरेका छौँ, अझ के चाहनुहुन्छ? त्यही बेला आर्यन भिडबाट निस्कियो। उसले कापेको स्वरमा भन्यो, देवता पूजाले होइन, सत्यले प्रसन्न हुनुहुन्छ। हामीले जङ्गल काट्यौँ, खोला फोहोर पार्यौँ, गरिबको जमिन लियौँ, अनि कसरी वर्षा माग्छौ? भीमसेन रिसाए, त सानो केटो, ठुला कुरा नगर। तर शिला फेरि गर्जियो। सत्य बालकको मुखबाट निस्कियो। भीमसेनको मुहार फिक्का भयो। उसले सम्झी, धेरै किसानको जमिन हडपेका थिए, जङ्गल काटेर आफ्नै महल बनाएका थिए। आर्यनको आँखा रसाए। उसले हात जोडेर भन्यो, हे देवता, यदि कसैले गल्ती गरेको छ भने सजाय मलाई दिनुहोस्, तर गाउँ बचाइदिनुहोस्। त्यो निस्वार्थ वचनले आकाश पग्लियो। पहिलो थोपा आर्यनको गालामा झऱ्यो। त्यसपछि मुसलधारे पानी पर्यो। भीमसेन घुँडा टेकेर रोए। उनले सार्वजनिक रूपमा स्वीकार गरे, मैले लोभ गरेँ, अन्याय गरेँ, आजदेखि सबै जमिन फिर्ता दिन्छु। त्यस रातपछि शिलागढ बदलियो। फेरि रोपियो जङ्गल, खोला सफा गरियो, गरिब र धनीबीच भेदभाव हट्यो। आर्यनलाई गाउँलेहरूले देवपुत्र भन्न थाले, तर उसले भन्यो, म देवता होइन, सत्य र साहस नै देवता हुन्। समय बित्दै गयो। आर्यन जवान भयो। एक दिन ऊ हिमालतिर गयो र फर्किएन। भन्छन्, पूर्णिमाको रात मन्दिरको शिलाबाट अझै मधुर स्वर आउँछ। लोभ विनाशको बीउ हो, सत्य जीवनको मूल हो।